Hello, welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि मेरो च्यानलमा। फेरि मैले आज पनि फेरि भिडियो लिएर आइसकेको छु हजुरहरूको माझ हैन। अनि अब यो धेरै दिन भयो नि त भिडियो नगरेको मैले, किनकि काम थियो अनि नानीहरू पनि अलिक बिमारी बिमारी जस्तै थियो, स्कुल पनि गएको थिएन नि त। अनि आज चाहिँ नानीहरू स्कुल गएको छ अनि म चाहिँ नानीहरू लिनु जाँदैछु भिडियो गर्दै। अनि हजुरहरूले हाम्रो भिडियो हेर्नु होला। अनि भन्नुहुन्छ नि सबैजनाले कमेन्टतिर भनिराखेको हुनुहुन्थ्यो हैन, किन नानीहरू लगेको त्यस्तो सानो बच्चाहरू बालबच्चा हैन भन्नुभएको थियो नि त हैन, कमेन्टतिर भन्नुभएको थियो थुप्रैजनाले। नानीहरू चाहिँ यस्तो हो नि त, अब सानो भएर अब राखेर आमैसँग राखेर हैन हुँदैन, अब पढाउनु पर्छ उनीहरूलाई हैन। अब आमाहरूसँगै बसेर, हुनु त आमा हो नि ठुलो कुरो, आमासँगै बस्ने आमासँगै रमाउने त हुन्छ नै जसको पनि नानीहरू, तर पनि अब पढाउनु पऱ्यो नि त, पढाउनु पऱ्यो उनीहरूलाई हैन। अब सानोमै त उनीहरू रमाउनु त आमाहरूसँगै रमाउँछ, तैपनि उनीहरूलाई पढाउनु पऱ्यो, बढाउनु पऱ्यो हैन भनेर नानीहरूलाई चाहिँ अब पढाउनको लागि यहाँ ल्याएको हो। अब त्यसरी नानीहरूलाई हैन आमाबाट छुट्याएर बाउआमाबाट छुट्याएर खोसेर राखेको होइन जबरजस्ती, त्यस्तो छैन नि त। नानीहरूलाई त पढाउनको लागि ल्याएको हो नि त, यहाँ पढाउनको लागि ल्याएको। आमा चाहिँ अब दिप्सनाको आमा चाहिँ अर्को पहिला गयो हैन, बाबा विदेशतिर छ, अनि म चाहिँ उसको ठुलो बाबु हो हैन, अनि त्यही भएर मसँग बस्छ। अनि बुवा चाहिँ मेरो बहिनी हैन, अनि बहिनीसँग अब दुईजना बस्छ भनेर अब यहाँ मैले लिएर राखेको दुईजनालाई चाहिँ हैन। अब नानीहरू बिग्रोस् हिँडोस् डुलोस् भन्ने त कसको चाहिँ रहर हुन्छ र, त्यही भएर यहाँ चाहिँ मसँग बस भन्ने नानीहरू हैन मैले लिएको हैन। त्यही भएर चाहिँ अब नानीहरू आज स्कुल गएको छ। अनि अघि मैले पुऱ्याएर आएको छु, अहिले चाहिँ म नानीहरू लिनु जाँदैछु। खासै सन्चो पनि छैन, घाँटी दुखिरहेछ, 4-5 दिन भयो नि त। चिसो यो मौसम परिवर्तन हुँदैछ नि त हैन। मौसम भन्नाले अब यो हिउँदा अब छोडेर बर्खा लाग्दैछ नि त, त्यस मौसम परिवर्तनले गर्दाखेरि अनि यो एउटा भाइरस पनि आइरहेछ नि त, यो सबैको घाँटी दुख्ने रुगामार्गी यस्तो रोग त आइ नै रहेछ, सबैलाई नै लागि नै रहेछ हैन। सबैजना जोग्यौँ योबाट हैन, तातो पानी खाउँ सबैजनाले, यो सबैजनालाई नै लाग्ने रोग हो हैन। अहिले फैलिरहेछ यो रुगामार्गी सबैजनालाई नै, हामीलाई मात्रै होइन हैन, सबैजना लागिरहेछ। सबैजना जोग्यौँ, राम्रोसँग स्वस्थ रहौँ हैन, यही भन्न चाहन्छु। अनि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ हैन, कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु है। सबैजनाले माया गरिदिनु भएको छ, सधैँ यसरी नै माया गरिदिइराख्नु हाम्रो भिडियो हेरेर सधैँभरि। अनि तपाईँहरूमाझ हामी भिडियो ल्याउनेछु, म भिडियो ल्याउनेछु हैन, सधैँ नै ल्याइरहनेछु, हजुरहरूले हेर्नुहोला। अब कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिलेकाहीँ ल्याउँछु, कहिलेकाहीँ बिजी काम छ नि त मेरो पनि अब हैन। म फेरि यो बनाएर बस्ने होइन नि त, अब म भ्लग बनाइबस्दिनँ, म काम गर्छु नि त, फाल्टो काम गर्छु। यो चाहिँ यसो कहिलेकाहीँ टाइम पास भनौँ न, कहिलेकाहीँ यसो हैन तपाईँहरूको माझ हुन्छ नि त, तपाईँहरूलाई के कस्तो गर्दैछ यो यिनीहरू यस्तो भन्ने तपाईँहरूमा खुल्दुल हुन्छ मेरो दर्शकहरूमा हैन। तपाईँहरूलाई यो नानीहरू के गर्दैछन्, यो मान्छे कता छन् भन्ने तपाईँहरूलाई लागिराखेको हुन्छ नि त। अनि त्यसको लागि तपाईँहरूको मायाको लागि नै म कहिलेकाहीँ भिडियो ल्याउने छु हैन, तर माया गर्नु अनि हाम्रो भिडियो हेर्नु चाहिँ हजुरहरूले नभुल्नु होला, सधैँ हेरिदिनु होला, माया गरिदिनु होला। अँधेरो पो रहेछ त्यो। हिँड्ने है नानीहरू लिन, फेरि टाढा छ कि स्कुल, अनि त्यही भएर फेरि अलिक चाँडै जानुपर्छ नि त। आहा, आज त लिफ्ट पनि छैन फेरि है, आज त हिँडेर जानुपर्ने रहेछ फेरि, लाइन गइरहेछ, लिफ्ट छैन, त्यही भएर हिँडेर जानु पऱ्यो। 7 तलाबाट जानु पऱ्यो नि त, 7 फोल्डरबाट सर जिरो फोल्डरमा झरेर झर्नुपर्ने हुन्छ। सर सर चाचा हुइ जस्तो अग्लो छ होइन झर्नुपर्ने चाहिँ। वान फोल्डर झरिएछ है जिरो फोल्डरमा। म चाहिँ नानीहरू लिनु जाँदैछु स्कुलतिर। चिसो लागिरहेछ, टोपी लगाएको छु झप्प होइन, चिसो लागेर।
टाढा छ स्कुल, पर स्कुल चाहिँ धेरै टाढा छ, लगभग लाग्छ आधी घन्टा 30 मिनट। भर्खर आएको चोकमा जानुपर्ने यता हो, यो क्रस गर्नुपर्छ होइन। यो क्रस गर्ने यता हिँड्ने हिँड्ने रहेछ, धुलो छ नि त, धुलो लास्टै। नानीहरू लिनु जान्छु अझै गाइजहरू साथीहरू स्कुलतिर मजाले। यहाँ चाहिँ यहाँदेखि क्रस गर्नुपर्छ बाटो, हेर टाढो। यहाँदेखि क्रस गर्नुपर्छ, यहाँ क्रस गरेर मैले क्रस गरिसकेँ। अब जानुपर्ने चाहिँ यता हो होइन, यता यस्तो छ बाटो, यता चोरेर अब यता जानु। बाटो हेर्नु मक्का पोल्दैछ नि आन्टी, यस्तो मक्का पोल्दै। कुकुर पूजा गर्ने, डगले पूजा गर्दो रहेछ मन्दिरमा। हिँडिरहेको छु, नानीहरू लास्टै टाढो छ नि त, 45 मिनट, आधी घन्टा 45 मिनट लाग्छ होइन। हिँड्दा हिँड्दा टाढो छ नि त नानीहरूको स्कुल होइन। त्यही भएर म चाहिँ चोकमा बसिरहेको छु। हजुर नानीहरू लिन आएको स्टोरमा आइपुग्यो, को को हुनुहुन्छ यो चाहिँ नानीहरू छुट्टी लागेको छैन, त्यही भएर चाहिँ जोगाइरहेको छ। यता चाहिँ को को हुनुहुन्छ। यहाँ म चाहिँ बस्दैछु बसमा आएर आरामसँग। पऱ्यो बिचाउलो
सुतेर उठाएको
सुतिरहेको थियो
मेरो कलमा एकदम स्कुल लैजाऊ भनेर।
किन?
अनि उनीहरू गइहाल्छ नि त गरेर।
यहाँ चरामा भने लिनु दिप्सना खोइ साथी चाहिँ ऊ त जाने।
टिफिनमा पछारो मजाले भन्ने क्लासमा अनि त्यो छोरा एकदम खेलेर
यता हेर न,
सबैले बोल्ने क्युट क्युट भन्ने स्कुलमा।
के भन
क्युट कति राम्रो क्युट भन्ने, अर्कोलाई छुइरहेको छ, अर्कोलाई छुइरहेको छ।
बुवा र ऊ चाहिँ आइसक्यो ट्युसनमा चाहिँ स्कुलबाट।
म चाहिँ अहिले सन्चो भइरहेको छु।
ट्युसनमा आएर हामी चाहिँ अब जान्छौँ है। ल गाई चाहिँ गाडीहरू आउँछ, भाइ म बोक्छु ल भाइ।
म चाहिँ लास्ट निको भइरहेको छु। अनि अलिअलि चाहिँ चिसो लागिरहेछ।
भोलि
दाजुहरू पढाउनु हुँदैछ।
भोलि आउनुपर्छ नि त बेड ल।
म चाहिँ 2-3 दिन स्कुल जानु पाइनँ बिरामी भएकोले।
भन्नु त आजसँगै बस्नु भोलि आउनु
तर सरहरूले पनि सोध्नु भएन किन स्कुल नआउनु भएको भनेर। तर मेरो नाम पनि दिनु भएन।
उत्पादक सिमेन्ट कम्पनी।
यहाँ आइदिनु।
मैले सुँगुरको मासु हेरेको कतै देखिनँ त।
हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। कृपया मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्। सहयोगका लागि सम्पर्क फोन नम्बर 9828585119।
रोड निस्कनु लाग्यो। म त अझ आइपुगेँ। दाजु तल आउनुहुन्छ। के साह्रो गाडी हो आज त?
कृष्णलाई पनि मासु किन्नु भयो। कहिले? यहाँ हामी चाहिँ क्रस गर्नुपर्ने छ बाटो, त्यही भएर ढिलो। गाडी अत्तातो छ।
मैले चाहिँ क्रस गरिसक्यो, निस्किनु
के अरे?
क्रस गरिसक्यो।
हावा लाग्यो? के हरायो? हँ? कसको?
नाक हरायो। अब हामी चाहिँ आइपुग्न लाग्यौँ हाम्रो रुम, त्यतापट्टि छौँ।
हरायो जस्तो लाग्छ हाम्रो चाहिँ। मोबिल टुटिहाल्यो। बासा कुकरको हातको परेको।
दाजु, मलाई त चाइनिज भ्लगर भनेको। म चाहिँ अब यहाँ आइसकेँ हाम्रो माथि रुममा। दाजुहरू पछाडि आउनुहुने हाम्रो रुम। म चाहिँ यता अगाडि नै आइसकेँ, यहाँ पर है। दाजुहरू चाहिँ पर। मलाई तिनीहरूमा यस्तै साथीले मलाई कि चाइनिज भ्लगर भनेर लास्ट कमेडी लागिरहेको छ क्या। अहिले चाहिँ म यहाँ आइरहेको छु। हामी चाहिँ पर जाने। दाजुहरू आउनु पाउँदैन, पर आउनुहुँदैछ दाजुहरू। के खाएको पनि दिदीले बाटोमा के के खाँदैछ यहाँ?
बिस्कुट भन्नु नि। यहाँ खोलिदिँदा एकचोटि।
त्यो ऐना हो।
कुचेर कुचेर आइपुग्यो है हामी चाहिँ गाइजहरू, नानीहरूलाई लिएर।
काका आउनुभएछ?
काका जानु भएन अझ। दिप्सना बिस्कुट खानुभएको?
भोक लाग्यो थियो। ओ म फेरि
हामी चाहिँ आइपुग्यो है, नानीहरू लिएर आइपुगेँ म चाहिँ रुममा होइन। नानीहरू लिएर आइपुग्यो है गाइजहरू। तपाईँहरूलाई के कस्तो हाम्रो भिडियो लाग्यो, नानी ल्याउनु गएको भिडियो होइन? नानीहरू मैले चाहिँ ल्याइपुऱ्याएँ। राम्रो लागेमा कमेन्ट गर्नु होला, सेयर गर्नु होला है। आजलाई भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।